परदेशबाट परदेशीले याद मात्रै पठाउने, यो मनको चाहना कति छ कति, यो मनको चाहना कति छ कति, कहिले
पुर्याउने, कहिले पुर्याउने, परदेशबाट परदेशीले याद मात्रै पठाउने।
कहिले परदेशबाट परदेशीले याद मात्रै पठाउने।
यो गौतम गुरुलाई भने, यो अहिले चाहिँ हामीले गौतम गुरुलाई नै भनेको हो।
एकदम मिठो। हजुर
याद मात्रै पठाउनुहुन्छ, भेट्न चाहिँ कहिले आउनुहुन्न।
Thank you.
हजुर हजुर।
हेरेर हाँसिरहनु भएको छ है।
मिठो कुरा। अब युट्युबमा एउटा कन्टेन्ट भन्छ होला सायद होइन, कुनै कहीँ पनि बोलेको छैन। कसैले चाहिँ फेसबुक लाइभ गरेको तानेर राखिदियो भने त्यहाँ थिएँ सायद होइन, त्यो मलाई याद छैन। फेरि त्यो नोटिस छैन होइन, फर्स्ट इन्टरभ्यू जस्तो यो इन्टरभ्यू मान्यो भने चाहिँ प्लिज।
पहिलो रेकर्ड हो र? चस गरौँ,
नमस्ते, thank you.
चस गरौँ। सुरु सरको त सुनौँ।
ल
कस्तो माया लाग्दो खालको गीत नै याद आयो है। जहाजले उडाइ लग्यो तिमीलाई त सिमा पारि, हो जहाजले उडाइ लग्यो तिमीलाई त सिमा पारि, कसले पुछिदेला कठै निधारमा पसिनाको झरी। अहिले त त्यस्तो मलाई लागेकै छैन, म एकदमै जोसमा छु अहिले त।
एकदम ह्याप्पिनेस।
हजुर, एकदमै लागेको छैन त्यस्तो चाहिँ, फिलिङ आएकै छैन त्यस्तो।
अब घन्टौँसम्म एउटै मान्छेले अनावश्यक रूपमा झुलाइरहँदाखेरि चाहिँ त्यस्तो बेलामा चाहिँ हामीलाई अलिकति त्यो कस्तो भने त्यो अब कुर्सीबाट उठेर हिँडिदिउँ जस्तो पनि लाग्छ बेला बेलामा। अब तपाईँहरूले जस्तो क्वेसन गर्नुहुन्छ, अब के भन्ने त्यो, अब त्यो बोल्ने पनि त्यो एउटा त्यो विकासको क्रम भयो भने नै बोलिने हो। अनि त्यस पछाडि अनि त्यो कसैले केही सोधिहाल्यो भने के भन्ने होला, कसो भन्ने होला, के बोल्ने होला भन्ने हुन्छ क्या त्यो।
अर्को हाम्रो
त्यसले गर्दाखेरि
यो चाहिँ हाम्रो चाहना पनि हुनुपर्छ क्या।
आधा सपना आधा विपना मेरो प्रेमको कथा, न त जुठो छ न त चोखो छ मेरो प्रेमको कथा, आधा सपना। जहाजले उडाइ लग्यो तिमीलाई त सिमा पारि, हो जहाजले उडाइ लग्यो तिमीलाई त सिमा पारि, कसले पुछिदेला कठै, कसले पुछिदेला कठै निधारमा पसिनाको झरी, कसले पुछिदेला कठै निधारमा पसिनाको झरी।
नमस्कार साथीहरू सम्पूर्णमा, म प्रियजन राई। आज चाहिँ म किङ स्टुडियोमा, नेपाली गीत सङ्गीतको किङ स्टुडियोमा छु यति बेला। र भर्खरै मात्रै अत्यन्तै मार्मिक गीत सिमा पारि भन्ने बोलको गीत र त्योसँग सम्बन्धित स्रष्टाहरूसँग केही कुराकानी गर्नको लागि यो थोरै समय छुट्याएका छौँ। त्यसैले कार्यक्रम अन्तिमसम्म हेर्नुहोला। हुन त हाइलाइट्समा पनि हेरिसक्नुभयो, तल हाम्रो टाइटलमा पनि हेरिसक्नु भएको छ। आज किङ स्टुडियोमा छौँ। किङ स्टुडियोको सञ्चालक मेरो साथी एरेन्जर, सङ्गीतकार, गायक मनोज सामसुङ, स्वागत छ तपाईँलाई।
हस्, नमस्ते सर, धन्यवाद।
अनि यहाँको यो किङ स्टुडियोको रेकर्डिस्ट, त्यसै गरी आफैमा पनि एउटा राम्रो गायक, कुशल गायक, सङ्गीतलाई नजिकबाट निहालेको साथी सुरेश राई हुनुहुन्छ, स्वागत छ।
एकदम
नमस्कार।
सिक्किममा जन्मेर पनि नेपालमा आएर नेपाली गीत सङ्गीतबाट धेरै अगाडि बढिरहेको एकजना त्यस्ता प्रतिभा, धेरैले अहिले त टिकटकमा गीत सङ्गीतहरूमा हरेक ठाउँमा उहाँहरूले हेरिरहनु भएको छ, भन्नै पर्दैन, सुदिता राई हुनुहुन्छ, स्वागत छ।
Thank you.
अनि सम्झनै पर्छ मैले यतिखेर अमेरिकामा बसेर यो कार्यक्रम हेर्दै हुनुहुन्छ हाम्रोआवज अनलाइन टेलिभिजनको हाम्रो साथी गीत सङ्गीतको सारथी अनि हामी समकालीन साथी पनि, मेरो अत्यन्तै नजिकको साथी, हामी सबैको अब सुख दुःखको साथी गौतम सागर राई, जसले योभन्दा अगाडि परदेशीको याद पनि ल्याइसक्नु भएको छ, त्योभन्दा अगाडि धेरैवटा गीतहरू गाइसक्नु भएको छ उहाँले।
एकदम सुख दुःखको साथी
उहाँलाई पनि सम्झन चाहन्छु यहाँबाट हामी उच्च सम्मानका साथ होइन। कुराकानी अगाडि बढाउँ। सुरेश सरबाट कुराकानी गर्नु मन लाग्यो, रेकर्डिस्ट भएको पाटोले आजको गायकी कस्तो लाग्यो हजुरलाई?
होइन, सुदिता बहिनीको गायकी त अब प्रशंसायोग्य छ होइन। उहाँको एउटा छुट्टै खालको आफ्नैपन छ, आफ्नै मेलोडी छ, अनि स्वर आफ्नै छ। त्यो भएर नै उहाँ अहिले यो ठाउँसम्म अहिलेसम्म टिकिरहनु भएको छ र झन् झन् उहाँको प्रगति माथि माथि गइरहेको छ होइन। अनि मैले स्टुडियो किङमा बहिनीको अब यो सहित गरेर झन्डै 3वटा गीतको रेकर्डिङ मैले नै गरेको छु। अनि बहिनीको टोनको विषयमा मलाई थाहा छ, मिठो गाउनुहुन्छ, एउटा आफ्नोपन छ। अनि बहिनीलाई अलिकति त्यो टेक्निकल कुराहरू पनि हामीले भन्दाखेरि चाहिँ उहाँलाई त्यो क्याच गर्ने भनौँ न, हामीले भनेको कुरा चाहिँ लिन सक्ने एउटा खुबी पनि छ उहाँसँग।
छिट्टै लिने
अनि त्यो ठाउँ ठाउँमा अब घुमाउने ठाउँहरूमा होइन, अब गाउँदा गाउँदै उहाँको फिल हुन्छ र त्यो फिलमा अलिकति करेक्सन गर्दाखेरि पनि ल बहिनी यसरी गाउनु न भनेर भन्दाखेरि त्यो दिन सक्ने क्षमता उहाँसँग छ। त त्यसले गर्दाखेरि आजको गीत त अत्यन्तै मिठास पूर्ण छ, एउटा परदेशीको कथा व्यथा होइन, भावुक गीत छ भनौँ न एक खालको। अनि बहिनीले पुरा न्याय दिनुभएको छ जस्तो लाग्छ मलाई चाहिँ। अब यो गीत सम्भवतः सुन्नु नै छ, त्यस पछाडि अरूको प्रतिक्रिया कस्तो आउनेछ होइन, तर यो गीत जहाँसम्म लाग्छ मलाई आज रेकर्डिङ भएको गीत एकदमै राम्रो गाउनुभएको छ बहिनीले।
प्रतिक्रिया त दर्शकहरूलाई। अब सङ्गीतकार नहुँदा नहुँदै पनि काम गर्नु त धेरै गाह्रो हुन्छ होइन, सङ्गीतकार
एकदम।
होइन, गाह्रो त गाह्रो हुन्छ।
नहुँदा
अब हामी प्राय अब सङ्गीतकार गीतकार बिना पनि कति कामहरू गरिरहेको हुन्छौँ। अब यो गीतमा पनि अब जस्तै हाम्रो एरेन्जर मनोज भाइको उहाँको डमी छ, ती डमीलाई फलो गर्दै हामीले गर्ने हो। अब सङ्गीतकारज्यूले डमी गाउनु भएको छैन यसमा, उहाँ एरेन्जरज्यूले नै गाउनु भएको छ, अनि त्यही डमीलाई फलो गर्दै गर्ने हो।
प्रविधिले गर्दाखेरि त्यस्तो छ। अब गीत लेख्ने सङ्गीत भर्ने साथी अमेरिकाको कोलोराडो राज्यमा हुनुहुन्छ, यतिखेर धेरै टाढा हुनुहुन्छ, त्यो सम्भव छैन।
हजुर, धेरै टाढा
र पनि नेपाली गीत सङ्गीतले यति धेरै माया गर्नुभएको छ, त्यो हामीले चाहिँ जहिले पनि सम्झन योग्य छ उहाँको सृजनाहरूलाई।
हो नि, पक्कै पनि।
मनोज सर, अब तपाईँले एरेन्ज गर्नुभयो, परदेशीको यादले त हङ्गामै मचायो होइन, Suresh सेन्चुरीले गाउनुभएको थियो, गौतम सागर गुरुको कम्पोजिसन अनि शब्द पनि त्यस्तै लेख्नुहुन्छ।
Thank you sir. हजुर हजुर
उहाँ एउटा एकदमै राम्रो लेख्ने मान्छे मात्रै नभएर धेरै कुरामा अब्बल मान्छे म। हुन त हामी सबैजना केही न केहीमा त छौँ, तर कसैले देखाउँछन् कसैले देखाउँदैनन् भन्ने कुरा फरक हो होइन।
एकदम हो हो।
यो काम गर्दा जस्तो अब परदेशीको यादबाट सङ्गीत जोडिएको भनौँ न, सीमापारीसम्म आइपुग्दा कस्तो रह्यो यादगार कुराहरू गौतम सरलाई?
सीमा पारीसम्म आइपुग्दा हजुर हजुर। खास चाहिँ मलाई यस्तो लाग्छ कि गौतम सागर हामीले चिनेको चाहिँ एकजना कविको रूपमा, अनि हामी जस्तै एउटा रहर बोकेर एउटा सपना पनि बोकेर हिँडिरहेको एउटा मान्छे बाध्यताले या व्यवस्था केहीले परदेशमा पुग्नुपर्छ।
सुरुमा
हामी सबै पुगेका छौँ। हामी पनि अहिले हाम्रो ठाउँमा आफ्नो घर आफ्नो देशमा मात्र छौँ होइन, आफ्नो घरभन्दा धेरै टाढा छौँ। वर्षौँ चाहिँ आफ्नो घरसँग के अरे आफ्नो घरसम्मको बाटो होइन तय गर्न सक्दैनौँ र उहाँ त झन् देशभन्दा पनि पर हुनुहुन्छ। तर हामीले जोड्ने भनेकै यही सङ्गीत साहित्यले नै हो र त्यो जोड्ने सिलसिलामा चाहिँ अलि प्रविधिको कुरा गर्नुभयो अघि, त्यो प्रविधि सँगसँगै हाम्रो सृजनाहरू पनि भइरह्यो भने मात्रै पनि जोडिने हो। पुरानै सृजनाहरूको भरमा मात्रै पनि हुँदैन। हामी आज डे बाई डे होइन नयाँ नयाँ कुराहरूमा अल्मलिराखेको हुन्छ र अल्मलिनुपर्छ, इङ्गेज हुनैपर्छ, काम गर्नैपर्छ र यो हाम्रो रहरको बाटोलाई नै हामीले समाएका छौँ र त्यही रहरलाई को बाटोलाई चाहिँ एउटा पेसा पनि बनाउनु पर्ने बाध्यता, त्यो बाध्यताले गर्दा मात्रै मैले यो काम गरिराखेको छु। र यही काम गर्दा गर्दा पनि उहाँले चाहिँ निकै समय अगाडिदेखि भनिराख्नु भएको थियो कि तपाईँसँग सहकार्य गर्नुपर्ने, तर जुरिराखेको छैन, तर सम्झिराखेको छु भनेर। त्यसरी सम्झिने मान्छे अब उहाँसँग नेपालको भेट चाहिँ मेरो उहाँ अमेरिका जानुभन्दा अगाडि 3 पटक जस्तो लाग्छ मलाई, तर तिनैचोटि चाहिँ उहाँले चाहिँ फरक फरक कृतिहरू दिनुभयो क्या मलाई। अनि त्यो फरक खालको मान्छे लागिरहेको क्या, कस्तो एउटा संजोग पनि त्यस्तो हुँदो रहेछ कोही मान्छेसँगको भेट। फर्स्टमा उहाँले दिलको ड्राइभर दिनुभयो क्या अरे, एल्बम थियो, त्यसपछि जीवन घामछाया याद के, त्यसपछि अर्को कवितासँग म त्यस्तै केही सङ्ग्रह थियो। त्यसरी उहाँको तिनचोटिको भेटमा चाहिँ तिनचोटि नै चाहिँ फरक फरक त्यसरी कृतिहरू चाहिँ उपहार जस्तो हो, त्यो पनि फेरि अचानकको भेट जस्तो हो, फेरि हामी भेटौँ भनेर भेटेकै थिएनौँ। र त्यस्तो एउटा संजोग जुरेको मान्छे अनि त्यो त एउटा अति नै राम्रो कुरा हाम्रो लागि, किनकि कसैको केही नयाँ कृतिहरू पढ्न पाउँदाखेरि कतिसम्म बुझिन्छ, तर पनि त्यो कभर मात्रै छाम्दाखेरि पनि छुन पाउँदाखेरि पनि हामीलाई गर्व हुन्थ्यो त्यो जमानामा। अहिले यसो डिजिटल मार्केट थिएन, सबै फिजिकल हुन्थ्यो किताब, अब फेसबुक नै थिएन त्यतिखेर, तर हामी त्यसरी काम गरिरहेका हुन्थ्यौँ। अब कामको सिलसिलामा हामी भेटिरहेका हुन्थ्यौँ र त्यसरी भेट्दाखेरि चाहिँ त्यो खालको भेट भएकोले गर्दाखेरि उहाँ चाहिँ एकजना स्पेसल मान्छे जस्तो लाग्छ क्या मलाई चाहिँ, मेरो लागि। अनि ठ्याक्कै अहिले पनि नेपाल आउनुभयो उहाँ आफ्नै कामको सिलसिलामा आउनुभएको थियो र पनि छोटो बसाइमा एकचोटि स्टुडियोसम्मै आइपुग्नुभयो, सँगसँगै बसेर चियासम्म खान पाइएन। यहाँको यस्तै छ, अब स्टुडियोको माहौल उहाँले बुझ्नु भएको छ। अब हामी आफै मालिक, आफै चाहिँ नोकर होइन, सबै काम गर्ने मान्छे, स्टाफ होइन, त्यो हिसाबले चाहिँ हामी व्यस्त रहे जस्तो भइदिने। यद्यपि उहाँले बुझ्नु भएको छ हाम्रो यथार्थ, त्यो कारणले गर्दाखेरि उहाँले सम्झिनु भयो र त्यसरी हाम्रो सहकार्य जुरेको हो र उहाँले जुराउनु भएको हो। तपाईँ हामी त अब भेट हुन्छ, हाम्रो काम भइरहेको हुन्छ होइन, आफ्नो आफ्नो सेक्टरमा काम गरिरहेका छौँ र भेट हुन्छ त्यसरी। यद्यपि उहाँले चाहिँ यसरी कामै दिइसक्नु भएपछि चाहिँ उहाँसँग यो कामको सिलसिलामा कस्तो लाग्यो भन्ने अनुभव र त्यो अनुभव लिनको लागि पनि, त्यो सुनाउनको लागि पनि ती पुराना कुराहरू चाहिँ भन्न चाहिँ उचित लाग्यो मलाई। त्यही भएर म त्यो प्रसङ्ग जोडेँ।
किनभने त्यो मेमोरियल पार्ट त कुनै न कुनै चिजको रहन्छ, कुनै न कुनै दिनको रहिहाल्छ।
एकदमै। अब अहिले त हामी काममा छौँ, बिजी छौँ, कुनै समय उस्तो भने एक्लै हुँदाखेरि उहाँ जसरी परदेशमा एक्लै आफ्नो काममा रहनु भएको छ, तर हामीले सम्झिँदाखेरि सायद ती कुराहरूले उहाँलाई भावनात्मक भने केही होइन, इमोसनल्ली होइन, के अरे कमजोर बनाउनु हुँदो, कति यादले त्यो सताए जस्तो हुँदो, तर यो हाम्रो सहकार्यले गर्दाखेरि त्यसलाई अझ मेट्ने काम गर्छ भन्ने लाग्छ मलाई। र उहाँको फर्स्टमा परदेशीको याद गऱ्यौँ हामीले, परदेशीको याद सुरक्षा सुदिता बहिनी भोइसबाट आउट हुनुभएकै थिएन, त्यतिखेर चाहिँ हामीले काम गरेका थियौँ।
त्यो बेला
त्यो भइसक्नु भएको थियो।
सुरक्षा चाहिँ भइसकेको थियो
अनि जब त्यो गीत आयो, मैले त त्यो गीतको लागि पनि तपाईँ काम गरिराख्नु भएको टिमसँग काम गर्दा राम्रो हुन्छ भनेर भन्दाखेरि, होइन तपाईँले गर्ने हो, तपाईँले मेरो सृजनाको भाव पक्ष बुझ्नुहुन्छ र त्यो भाव बुझ्ने मान्छे नै मलाई चाहिएको हो, अरू केही होइन, सरसल्लाह पनि गर्न पाइयो साथीभाइसँग काम गर्दाखेरि भनेर भन्नुभयो। त्यो कुराले गर्दाखेरि हामीले सहकार्य गऱ्यौँ र त्यो सहकार्यमा उहाँको त्यो फर्स्ट लाइनले त्यही गीतले नै छुने, यसरी छुयो कि परदेश के अरे परदेशबाट परदेशीले याद मात्रै पठाउने भने अरूले के के भन्छ, याद मात्रै पठाउने,
याद मात्रै आउँछ।
त्यति एउटा हराफले यति मान्छेलाई छुएछ कि त्यो अधिकांशले त्यो गीत सुनिसकेपछि नि त्यो फर्स्ट लाइनले चाहिँ यस्तो मलाई हिट गर्यो भन्ने खालको रेस्पोन्स आयो क्या। हामीलाई पनि त्यो त्यही भयो। त्यो सिलसिलामा त्यो गीत फेरि उहाँको आफ्नै पर्सनल युट्युब च्यानलबाट पब्लिस गऱ्यौँ हामीले, र पनि त्यो जो जति माया पायो त्यो गीतले, त्यो गीतको भ्युजहरू हामीले एउटा के अरे देखेको अनुसार अनि रेस्पोन्सहरू जति लेखेँ त्यसअनुसार चाहिँ हामी एकदम राम्रै काम गर्छौँ, हाम्रो कोसिस राम्रो भएछ भन्ने खालको भयो। त्यसपछि हजुर, त्यसपछि अहिलेको यो गीतमा आइपुग्दाखेरि चाहिँ त्यसको एउटा कनेक्सन चाहिँ छ यहाँनिर।
पक्कै पनि म त्यो त्यता पछि कुरा गर्छु। छ
अहिले के भनिराखेको छ, अहिले पनि के अरे यो गीतले सुरुमा के भन्छ, जहाजले उडालो तिमीले त सिमा पारी, एउटा आफ्नो परदेशीलाई आफ्नो घरमा बस्ने के अरे अथवा आफ्नो के अरे आफूसँग छुट्टिएको होइन मायालु आफूलाई छोडेर जानेलाई सम्झिराखेको एउटा कथामा उहाँले यति राम्रो बुन्नु भएको छ। त्यो गीतको लागि चाहिँ
गीत त अब बेटर बनेको रहेछ, त्यो त हामीले चाहिँ थाहा पाइसक्यौँ, अब दर्शकहरूले त केही दिनमा देखिहाल्नै हाल्नुहुन्छ होइन।
हजुर हजुर हजुर
यो गीत चाहिँ फेरि अब सुदितालाई नै गाउनु लाउनुपर्छ भन्ने चाहिँ कसको अर्डर हो, तपाईँ कि गौतम सागर कि सबैजना मिलेर सुदितालाई तान्नुभयो?
होइन यस्तो छ, उहाँले चाहिँ यो उहाँ समाजसेवासँग पनि जोडिराख्नु भएको व्यक्ति हुनुहुन्छ, कतिपय दर्शकहरूलाई थाहा नहुनसक्छ र पनि हामीलाई त थाहा छ। अघि भन्यौँ हामीले सुरुमै सुख दुःखको साथी हुनुहुन्छ भनेर, कारण साथीहरूलाई मात्र नभएर अरू ठाउँ नचिनेका मान्छेहरूलाई पनि केही अप्ठ्यारो पर्दाखेरि सहयोग गर्ने अभियान उहाँहरूले चलाउनुहुन्छ उता बसेर। र हाम्रो यो पुस्ता सायद त्यसरी नै हाम्रो पुस्ताको चाहिँ के अरे हरेक कुराहरू चाहिँ त्यसरी आर्थिक रूपमा डिपेन्ड हुनुपर्ने चाहिँ परदेशमै अथवा हाम्रो के भन्छ वैदेशिक रोजगारको होइन सिलसिलामा गएका साथीहरूबाटै हामीले चाहिँ धानिराख्नुपर्ने, हाम्रो देशमा बस्ने साथीहरूको अथवा हाम्रो देशको अवस्था त्यस्तो रेभेन्यूको के भन्छ यसलाई रेमिटेन्सको भरमा चलिराखेको देश, त्यो कारणले गर्दाखेरि त्यस्तो सिलसिलामा उहाँहरू अगाडि सर्ने मान्छे। अनि त्यो हिसाबले चाहिँ मैले काम गरिराखेको छु, यो पनि एउटा मेरो के अरे प्रोफेसनल काम होइन भन्नुहुन्छ, यता हो पनि, तर मैले काम गर्दाखेरि चाहिँ साथीहरूसँगै काम गर्ने हो, मैले मेरो सिर्जनालाई न्याय दिने पात्र मैले छान्ने के अरे मेरो पनि के अरे मन हुन्छ, त्यसमा तपाईँहरू पनि सघाउनुपर्छ भन्ने सोच अनुसार उहाँले चाहिँ अब चाहिँ मैले चाहिँ सुदिता राईसँग जुन प्रतिभा छ, जुन क्षमता छ, त्यो क्षमतालाई चाहिँ एकचोटि चाहिँ हाम्रो लिरिक्स म्युजिकबाट चाहिँ अगाडि बढाउँ भन्ने खालको कुरा गर्नुभयो। त्यसपछि बहिनीको नाम आएको र उहाँको चोइस, तर बहिनीसँग हामीले सहकार्य गरिसकेका छौँ पहिले नै।
पहिले नै।
त्यो कारणले गर्दाखेरि यति सजिलोसँग काम गऱ्यौँ कि बहिनीले मैले त प्र्याक्टिस गरेर मलाई पनि सुनाउनुहुन्छ होला भन्ने लागेको थियो कि यो गीतको लागि चाहिँ, किनकि एउटा मान्छेमा यो गीत चाहिँ यसरी गाइदिए हुन्थ्यो भन्ने चाहना हुन्छ नि त। अनि सङ्गीतकार नहुँदाखेरि त मलाई नै भन्नुहुन्छ होला भन्ने लागेको थियो, तर मलाई सुनाउनु भएन। जहाँ आइसकेपछि उहाँले गाइदिनु भयो कि यति इजिली गाइदिनु भयो, एकदम खुसी लागेको छ एकदमै। हामी चाहिँ यो अलि चाहिँ खुसीको मोमेन्टमा छौँ सर।
सुदिता, अब धेरैवटा गीत गाइसक्नु भएको छ, दर्शकहरूको माया त अथाह पाइसक्नु भएको छ।
हजुर हजुर हजुर
अब कहिलेकाहीँ माया धेरै पाएपछि पनि धेरै स्रष्टा सर्जकहरू अलिकति मात्तिएको अवस्थामा हामीले देखेका छौँ, पाएका छौँ।
हजुर हजुर हजुर
अब आगामी योजना सँगसँगै अब चलिरहेको बेलामा होइन, अब त्यस्तो चिजहरूबाट तपाईँ म अछुत रहँदिनँ भन्ने केही प्रमाण छ?
हजुर हजुर। म मातिँदिनँ त्यस्तो त्यस्तो चाहिँ मैले एक्चुली यो विषयमा मैले मेरो साथीसँग कुरा पनि राखेको थिएँ है त्यस्तो, किनभने म त्यो स्टेजमा त पुगेको छुइनँ अहिले होइन, तर त्यो स्टेजमा पुगेपछि के नेचुरली त्यस्तो हुन्छ कि के हो यस्तो भन्ने डिस्कसनहरू हामीले गर्दाखेरि चाहिँ उहाँले भन्नुहुँदै थियो अब मेरो साथीहरूले कि अब त्यसको लागि चाहिँ अब तिमीले मतलब अब अलिक मेडिटेसनहरू गर्नु होइन, त्यसरी अब ग्राउन्डेड बस्छौ तिमी, त्यस्तो गर्नु होइन, अब एक्लैमा बसेर त्यो निहाल्नु होइन, त्यो किनभने माथि गएपछि मान्छे तल पनि झर्छ भनेर। अनि त्यस्तो मैले पनि त्यस्तै सोचेको छु र त्यस्तो मैले अलिअलि फलो पनि गरिरहेको छु,
फलो भन्नाले उहाँ जस्तै बन्नलाई कि अब त्यस्तो नबन्नको निम्ति?
त्यस्तो नबन्नुको निम्ति, ग्राउन्डेड बस्नुको निम्ति।
म यो दुईवटा कुरा हुन्छ, एउटा फलो कि उहाँ जस्तो उनीहरू जस्तै बन्न खोज्ने होइन, कि चाहिँ अब त्यस्तो नबन्नुको लागि प्र्याक्टिस।
हजुर, मतलब त्यो प्र्याक्टिस फलो गरिरहेको छु भने।
अब यो गीतको कुरा गरौँ, सिमा पारि एकदम मिठो गाउनुभयो।
हजुर
केही दिनपछि दर्शकहरूले नि कमेन्ट होला ट्याङ्का ट्याङ लेखिहाल्नुपर्छ, लेखिन्छ, हामीले भन्नुपर्ने केही कुरै छैन।
हजुर हजुर हजुर
लिरिक्स कम्पोज आधा हिस्सा भयो, अब अर्को हिस्सा अब चाहिँ तपाईँको हुन्छ होइन, कतिको सन्तुष्ट हुनुहुन्छ यो गीत गाएर आज?
हजुर हजुर। एकदमै सन्तुष्ट छु। यो गीत जब मलाई गौतमजीले कुरा गर्नुभएको थियो कि म यस्तो प्रकारको लेखिदिँदैछु तपाईँको लागि यस्तो यस्तो भनेर, त्यति बेलादेखिको नै म एकदम एक्साइटेड।
ए सुरुमै तपाईँलाई नै सम्झेर लेखिदिनु भयो सायद,
हजुर
होइन
तपाईँको स्वरलाई म्याच हुन्छ।
हजुर, मेरो स्वरलाई अनि त्यो सिचुएसन,
होइन, लेख्दा उहाँले चाहिँ थिम भनिसक्नु भएको थियो।
ए सुरुमा ए अँ ए
हजुर हजुर, थिम चाहिँ भन्नुभएको थियो कि
हो
अँ
यस्तो सिचुएसन हुन्छ, तिमीले यो प्रकारले डुबेर गाउनुपर्ने हुन्छ, यस्तो यस्तो यस्तो, तिमी चाहिँ आफूलाई त्यो स्थितिमा राखेर यस्तो भनेर पहिल्यैदेखिको नै मलाई गाइड गरि नै रहनु भएको थियो।
हो हो हो
त्यो प्रकारले एकदमै सजिलो भयो उहाँसँग। र यहाँ त अब मैले पहिले 3 चोटि काम गरिसकेको, अनि यहाँ त मलाई सबैभन्दा कम्फर्टेबल हुन्छ यहाँ त होइन।
अब कुरा रह्यो सिमा पारीसँगै योभन्दा अगाडि परदेशीको याद पनि गौतम सागर
हजुर राई,
हो,
राईले नै सङ्गीत गरेर कम्पोज गरेर मनोज सामसङले सङ्गीत संयोजन गरेर हाम्रो सुरेश सरले नै
हजुर हजुर
ठिक हो हो, एकदम
टेक गरेर अनि राम्रो तरिकाले पठाउनु भयो। उहाँको च्यानल पनि मोनिटाइज भयो त्यो एउटा गीतले,
हजुर हजुर हजुर
हजुर।
कति खुसीको कुरा छ है।
हजुर हजुर
अब यो गीतको अपेक्षा त अब हामीले सुन्दा त धेरै नै लिएका छौँ होइन, अब दर्शकहरूले त्यति नै माया गर्नुहुन्छ होला।
हजुर हजुर हजुर।
अब यो गीतको टुक्का भन्दा पनि परदेशीको याद चाहिँ तपाईँले गाउँदाखेरि कस्तो सुनिन्थ्यो होला भनेर सुन्न मन लाग्यो।
कोसिस मात्रै गर्छु है, दुई लाइन।
सुरक्षा सेन्चुरीले पहिला गाउनुभएको थियो होइन। अब त्यो गीत किनभने धेरैले अब तपाईँहरू त समकालीन साथी जस्तै हुन्छ, दिदी बहिनी भनेर त धेरै ठाउँ तपाईँहरूको इन्टरभ्यू पनि आइरहेको छ होइन, क्यारिकेचर पनि कति ठाउँ गरिरहनु भएको हुन्छ, हामीले हेरिरहेको हुन्छौँ, फलो गरिरहेको हुन्छौँ नि त हामीले।
हजुर दिदी बहिनी, हजुर हजुर
त्यो कारणले त्यो गीत परदेशीको याद तपाईँले गाउँदाखेरि कस्तो सुनिँदो रहेछ आज?
हजुर, म ट्राई मात्रै गर्छु है। अब सुरक्षा बहिनीले त एकदमै मिठो राम्रो गाएको छ होइन, म जस्ट दुई लाइन मात्रै कोसिस गर्छु। परदेशबाट परदेशीले याद मात्रै पठाउने, यो मनको चाहना कति छ कति, यो मनको चाहना कति छ कति, कहिले
पुर्याउने कहिले पुर्याउने परदेशबाट परदेशीले याद मात्रै पठाउने।
कहिले पुर्याउने, परदेशबाट परदेशीले याद मात्रै पठाउने।
यो गौतम गुरुलाई भने, यो अहिले चाहिँ हामीले गौतम गुरुलाई नै भनेको हो, याद मात्रै पठाउनुहुन्छ, भेट्न चाहिँ कहिले आउनुहुन्न होइन,
एकदम मिठो। हजुर हजुर
Thank you,
हजुर हजुर।
हेरेर हाँसिरहनु भएको छ है।
मिठो कुरा।
अनि यो रमाइलो किन भन्दा आफ्नो गीत त सबैले गाइरहनु भएको छ, तपाईँले अब भोइसमा गाएको गीतहरू त अधिकांश
हजुर हजुर,
हो
एकदम राम्रो गीतहरू
हो हो,
हो
छन् होइन, बजारमा आएर चलन चल्तीका गीतहरू चाहिँ अब सबैले गाउँछन्।
हजुर हजुर
यी सत्तामा पनि मैले आफ्नो समकालीन साथीहरूको गीतहरू अरूले कतिको सुनिन्छ भन्ने कुरा थियो।
हजुर
हो हो।
तपाईँ पास हुनुभयो 100मा 99 मार्क्स, 1 मार्क्स चाहिँ मनोजलाई।
रमाइलो।
सुरेश सर चाहिँ फेरि केही पनि पाउनु भएन।
उहाँले फेरि सबै आउँछ, उहाँको भागै परेन।
मेरो लागि छैन, मेरो लागि छैन।
जे होस् त्यो काम राम्रो बनेको थियो। अब सीमा पारले पनि पक्कै राम्रो गर्नेछ।
हजुर
अनि अब के छ, अब अहिले राम्रो काम पाइरहनु भएको छ होइन, अब थोरै प्रसङ्गभन्दा बाहिर गएर काम गर्न धेरैवटा स्टुडियो गइरहनु भएको छ, सहजताको हिसाबमा अब म यो स्टुडियो त्यो स्टुडियो भन्न मिल्दैन होइन, काम गर्न कतिको सजिलो भइरहेछ अहिले पछिल्लो समयमा तपाईँलाई?
हजुर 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 हजुर। सजिलो भन्दा पनि मलाई त फर्स्टमा अब यो मेरो फर्स्ट सङ रेकर्ड यहाँ स्टुडियोमै भएको थियो होइन।
स्टुडियो किङमै भएको थियो।
हजुर, अनि म एकदमै कस्तो लागिरहेको थियो कि अब इन्डिया जस्तो हुन्छ कि हुँदैन होला, मतलब कस्तो हुन्छ होला, रेकर्डिस्टहरूले गाली गर्छ होला, ला सुर लागेन भने मार्छ होला, यस्तो खालको पुरा डर लागिरहेको थियो। अब म फर्स्ट टाइम नै हो नि त अब यहाँनिर होइन, त्यस्तो तर त्यस्तो केही पनि भएन होइन।
नडराएर गाउनुभयो?
होइन, त्यस्तो इन्भाइरोमेन्ट नै भएन।
हजुर, उहाँसँग एकदमै हजुर
भएन। फेरि सुरेश सर त हेर्दै पुरै डरलाग्दो, अब तपाईँलाई चट्ट
भन्नु
हजुर, मलाई डर लागेको थियो।
पारेर मैले सुरुमा हेर्दाखेरि यहाँ मनोजसँग डर लाग्यो कि सुरेश सरसँग डर लाग्यो तपाईँलाई?
हजुर, उहाँसँगै डर लाग्यो है गर्छ जस्तो लाग्यो कि
सुरेश सर चाहिँ गर्ला जस्तो,
अँ के हो भन्छ जस्तो लाग्यो होइन।
तर ज्यान मात्रै उहाँको त्यस्तो एकदम मायालु मनका भन्ने अब त थाहा पाउनु भएन है।
हजुर, एकदमै हजुर पोलाइट हुनुहुन्छ, हजुर एकदमै राम्रो हुनुहुन्छ।
तर झट्ट हेर्दाखेरि बाहिरको जस्तो तपाईँ एउटा केटी पर्सन एज अ सिङ्गर मात्रै पनि नभनौँ होइन, सिङ्गल बाटोमा हिँडिरहनु भएको छ एउटा एनोन पर्सन लेडिज, सुरेश सर टकटक तपाईँलाई फलो गर्दै आउनुभयो, के गर्नुहुन्छ?
हजुर हजुर, म त अब पुरा फोनहरू लगाउँछु साथीभाइहरूलाई हेर पछाडि को आउँदैछ
लगाएको जस्तो मात्रै गर्ने हो कि लगाउने नि डाइरेक्ट?
लगाउने नै,
ए कसैले त अब फोन गरेको जस्तो बहाना गरे पनि के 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 गर्ने अब के भन्ने?
म त लगाइहाल्छु।
सुरेश सरलाई ठ्याक्कै आफ्नो ज्यान चाहिँ कहिलेकाहीँ ऐनामा हेर्दा कस्तो लाग्छ?
खै मलाई खास त्यस्तो लाग्दैन है, अब कसै कसैलाई त्यस्तो लाग्छ होला, तर मलाई आफ्नो अनुहार आफैलाई हेर्दाखेरि अब मलाई सामान्य नै लाग्छ त्यस्तो।
हुन त कामको व्यस्तताले ऐना हेर्ने फुर्सद पनि नहोला भनेर मैले चाहिँ मनोजले तपाईँहरूले नि ल्याएर त्यहाँ बाहिर राख्नु भएको रहेछ।
हो, त्यस्तो हुन्छ अधिकांश।
मैले पनि आएर चट्ट आज हामी एकदम के अरे पुरै हिलाममै बाटो पनौतीसम्मको यात्रा त्यहाँबाट फर्किँदाखेरि नि हतार गरेर आइरहेको थियौँ होइन, यहाँ आएर ऐना हेरेँ।
हजुर हजुर,
अब कहिलेकाहीँ ऐना हेर्नुपर्छ अरे आफूले आफूलाई पनि होइन। अनि कहिले
होइन म हेर्छु, हामीलाई स्टुडियोले व्यवस्थापन गरेको छ, यहीँ छ होइन। अब ठ्याक्कै हाम्रो यो कस्तो छ भने ऐना र बाथरुम ठ्याक्कै एक आपसको सम्मुख छन् क्या, अनि बाथरुमबाट फुत्तै निस्क्यो आफ्नो अनुहार चाहिँ ठ्याक्कै त्यो ऐनामा परिहाल्छ।
ए अँ ए अँ
त्यसले गर्दाखेरि तपाईँको यो हेर्दिनँ भन्दाखेरि पनि त्यो ऐनामा हाम्रो आफ्नो अनुहार चाहिँ दिनमा अब धेरैपल्ट हेरिन्छ, त्यो याद हुँदैन।
कहिलेकाहीँ भुलेर वासरुम जाँदाखेरि ढोकै लगाइएन भने त ऐनामा यताबाट हेरिआयो भने त बर्बादै हुनेछ नि त।
त्यो पनि हुन्छ, त्यो चाहिँ अलिकति आफू सचेत रहनु पऱ्यो त्यो विषयमा चाहिँ।
सचेत रहनु होला भनेर केही सूचना जान्छ मनोज त्यहाँ पछि।
त्यस्तो हुँदैन। यो त के अरे सामान्य कुरा होइन। यो ठाउँमा चिनेकै मान्छे मात्र आउने हुन्, अनि कहाँनिर के छ सबै थाहा पाउने मान्छे आउने हुन्।
होइन, जस्ट रमाइलो मात्रै हो होइन, त्यो फनी थोरै थोरै रमाइलो गरौँ भनेर।
त्यस्तो त हुँदैन मेरो विचारमा।
सुरेश सरले नि एउटा कुरा क्वेसन गर्नु मन लाग्यो, हजारौँ गीत रेकर्ड गरिसक्नु भएको छ होइन, अब नयाँ पुरानो स्रष्टाहरू हजारौँसँग आएर काम गरिरहँदाखेरि होइन, अब सहजता जस्तो भोइसबाटै आएको सुदिताकै कुरा गरौँ, उहाँ अरू अरूको कुरा गरौँ होइन, उहाँहरू चाहिँ अब जस्तो त्यहाँ चाहिँ अब स्टेजमा गाउनु र यहाँ आउनुमा त फरक छ नि त, सङ्गीतको कतिको ज्ञान लिएर आएको हुँदो रहेछ?
अनि यो त यस्तो हुन्छ, अब नयाँ भए पनि पुरानो भए पनि अब अलिकति सङ्गीतमा ज्ञान भएको मान्छेले रेकर्डिङमा त्यति धेरै समय कसैले पनि लाउनुहुन्न। अब नयाँहरू यति ट्यालेन्टेड हुनुहुन्छ आजभोलि होइन, यति सक्षम हुनुहुन्छ कि त्यो भनेको कुरा झट्ट टिप्ने खालका पनि हुनुहुन्छ। अनि कोही कोही सिङ्गरहरू आउनुहुन्छ, उहाँहरूलाई चाहिँ तपाईँको दिनभरि राखेर गाइड गर्दाखेरि पनि त्यो उहाँको आफ्नोपन के कहिले पनि नछोड्ने। अनि हामीले अलिकति यसरी गाउन उसरी गाउनु भनेर त अब सिकाउनु पर्ने हुन्छ। कसैको टाइमिङ लेस भइरहेको हुन्छ, टाइमिङमा परेको हुँदैन, अलिकति टाइमिङमा गाउनु भन्दाखेरि अब त्यस्तो ठाउँमा कसैले चट्टै टिप्ने कसैले नटिप्ने। तर यो रोग भनेको नयाँ पुरानो जसलाई पनि हुन्छ फेरि।
सबैलाई छ।
जस्तै पछिल्लो समयमा अब नयाँ नयाँ भाइ बहिनीहरू आउनुहुन्छ, उहाँहरू चाहिँ अलिकति सिकेरै आएका हुन्। अब कोही कोही जस्तै अब हामीभन्दा पनि अग्रजहरू हुनुहुन्छ होइन, अग्रजहरू हुनुहुन्छ। अनि उहाँहरू चाहिँ अब 20औँ वर्ष पहिला रेडियो नेपालतिर गाएका मान्छेहरू होइन, अब त्यतातिर कसरी गाउनुभयो, तर अहिलेको टेक्नोलोजीमा यहाँ आएर गाउँदाखेरि त्यस्तै मान्छेहरूलाई पनि समस्या भइरहेको हुन्छ। तर यसको अर्थ के त भन्दाखेरि उहाँहरूले चाहिँ त्यो सङ्गीतको सिकाइलाई चाहिँ त्यो निरन्तरता दिनु भएन क्या। तर आजभोलिको बच्चाहरू जस्तै हामी 8-10 वर्षको भाइ बहिनीहरूको पनि हामीले रेकर्ड गरिरहेको हुन्छौँ, उनीहरूमा पर्फेक्ट टाइमिङ, पर्फेक्ट सुर, अनि कम्तीमा के चाहिँ हुनुपर्छ भने सुर भएन भने ताल त हुनु पर्यो, त्यो ताल भएन भने सुर त हुनु पर्यो। तर कसै कसैको चाहिँ सुर पनि छैन, ताल पनि छैन, अनि आफ्नै पारामा गाइरहेको हुन्छ होइन। अनि त्यस्तो रेकर्डिङ, त्यस्तो खालको अवस्थामा चाहिँ रेकर्डिङ गर्न साह्रै गाह्रो हुने।
कहिलेकाहीँ मैले कुन दिनमा म रेकर्डिस्ट हुन पुगेछु, बरु गीत गाएर अब हुन त गीतहरू पनि निकालिरहनु भएको छ, सिङ्गिङ मात्रै गरिरहेको भए पनि हुन्थेछ जस्तो लाग्दैन त्यसो सम्झेर?
होइन, त्यस्तो त लाग्दैन। यो अब यो सङ्गीतकै विधा भएकोले त्यस्तो हामीलाई बोरिङ चाहिँ फिल हुँदैन खास गरी। तर अब घन्टौँसम्म एउटै मान्छेले अनावश्यक रूपमा झुलाइरहँदाखेरि चाहिँ त्यस्तो बेलामा चाहिँ हामीलाई अलिकति त्यो कस्तो भने त्यो अब कुर्सीबाट उठेर हिँडिदिउँ जस्तो पनि लाग्छ बेला बेलामा। किनभने उहाँले हामीले भनेको कुराहरू हाम्रो भाषा, हामीले भनेको त सङ्गीतको भाषा हो नि त। हामीले त नराम्रो कसैलाई के भन्ने त त्यो चान्सै हुँदैन। हामीले भनेको सङ्गीतकै भाषा भन्ने हो। यो तपाईँको योमा अलिक सुर लागेको छैन, यसरी गाइदिनुहोस् न, यसरी गाउँदाखेरि तपाईँको पर्फेक्ट पनि सुनिन्छ। अनि त्यही एउटै शब्दलाई तपाईँको त्यो 10औं मिनट 12 मिनटसम्म एउटा शब्दलाई गाउनलाई कहिलेकाहीँ चाहिँ समय खर्चिनुपर्ने अवस्था हुन्छ। त्यस्तो बेलामा चाहिँ हामीलाई के हुन्छ भने अब एउटै कुरामा कति घोटिरहने भन्ने हुन्छ नि त। तपाईँको कम्प्युटरमा चला चला छ, अब एकचोटि टक्क रेकर्ड गर्यो फेरि डिलिट गर्नुपर्छ, फेरि रेकर्ड गर्यो फेरि डिलिट गर्नुपर्छ होइन। अब कन्टिन्यू कसैले त सर र गाइदिन्छन् आनन्द। अब रेकर्डिङमा बस्दाखेरि पनि छुट्टै इन्जोय हुन्छ क्या, किनभने यो त अब सङ्गीत भनेको त इन्जोय लिने हो नि त। अनि त्यो हिसाबले हामी काम गर्छौँ। अनि कहिलेकाहीँ आक्कल झुक्कल एक दुईजना व्यक्तित्वहरू त्यस्तो आइदिनुहुन्छ होइन, साह्रै गाह्रो। अब त्यो
मनोज आइसकेको म मनोजतिर गएँ। अब यत्रो स्टुडियोको मालिक पनि भइरहँदा होइन, सङ्गीत संयोजनको काम पनि गर्नु पऱ्यो, कम्पोज पनि गर्नु पऱ्यो होइन। पहिला त कम्पोज मात्रै गरिन्थ्यो, गाइन्थ्यो, हिँडिन्थ्यो, एउटा गिटार भिरेर हिँडिरहेको हामी त्यो पहिलाको जस्तो सम्झिन्छौँ होइन।
हजुर, एकदम एकदमै।
मान्छेको भनौँ न अब क्लाइन्ट भनौँ न सबैलाई हामीले सिधा अर्थले होइन, धेरै स्रष्टा सर्जकहरू आउँछन् यहाँ जोडिएर, सबैलाई चित्त बुझाउनु कहिलेकाहीँ नसक्दाखेरि होइन, कतिले कुरा नबुझ्दाखेरि चाहिँ कस्तो लाग्छ?
त्यो पाटो चाहिँ अलिक अप्ठ्यारो पाटो हो। त्यो के अरे जस्तो काठ उस्तै खालको त फर्निचर बन्ने हो। काठ त राम्रो हुनै पऱ्यो नि त, एउटा हाम्रो र मेटेरियल राम्रो हुनैपर्छ होइन। अब एकदमै यस्तो यस्तो पनि हुन्छ क्या यो। अब सबैले चाहिँ अब सिनियर अनि इस्टाब्लिस अनि चलिसकेको गीतको जस्तो आफ्नो गीत जाओस् भन्ने चाहेकै हुन्छन्, कसैले पनि नराम्रो होस् भनेर गरेकै हुँदैनन्। थोरै मात्रै यो कसीमा आफूलाई जाँचिसकेका मान्छेहरूले मात्रै मैले चाहिँ आफ्नो चित्त बुझाउनका लागि मात्र अथवा मेरो रहर पुरा गर्नका लागि मात्रै गर्दैछु भन्छन्। अधिकांश नयाँले भनेको चाहिँ म चाहिँ फल्ना जस्तो हुन्छु अनि स्टेज पाउँछु अथवा बजारमा हिट हुन्छु, मेरो लगन उठ्छ, म चाहिँ के अरे प्रोफेसनल सिङ्गर हुन्छु अथवा प्रोफेसनल म्युजिसियन हुन्छु, त्यो सोच लिएर नै आएका हुन्छन्। तर सबैलाई त्यो हुँदैन, सबैले त्यो पुग्दैन। तपाईँ हामी आफै पनि नर्मल्ली गाउँथ्यौँ अनि अझै पनि काम गरिरहेका हुन्छौँ। यद्यपि हामी नेपालको चाहिँ प्रोफेसनल सिङ्गरहरूसँग आफूलाई नाच्न मिल्दैन नि त, त्यो कुरा हामीले त रियलाइज गरेका छौँ, तर कतिपय रियलाइज गर्नुहुन्न। तर त्यसलाई अनौठो र अन्यथा चाहिँ मान्नु हुँदैन मैले, म अथवा म जस्तै स्टुडियो चलाउने जो कोहीले पनि। तर त्यो सम्भव पनि छैन भनेर उनीहरूले पनि बुझ्छन् होला बिस्तारै भन्ने लाग्छ। र त्यही अनुसार चाहिँ मैले चाहिँ अब त्यसरी ठुलो कुरा लिएको छुइनँ। के अरे कतिपय अब सबै खुसी नै भएर जान्छन् भन्ने त छैनन्, भगवान्ले पनि सबैलाई चाहिँ खुसी बनाउन सक्दैन नि। हामी त मान्छे हो, हामीले हाम्रो बेस्ट कोसिस गरेका छौँ, तपाईँको यतिसम्म गर्न सक्यौँ भनेर राम्रैसँग भनी पठाउने कोसिस गरेका छौँ। र अहिलेसम्म त्यस्तो दुश्मनी हुने खालको अनि मनमुटाव त्यस्तो हुने खालको चाहिँ हाम्रो चाहिँ कुनै अब के भन्छ त्यो अभिप्राय नै हुँदैन। त्यो कारणले त्यो दर्शाउँदैनौँ हामी। हाम्रो मनमा कतिपय कुरामा चोट लाग्छ होला उनीहरूको कुराले, ग्राहक र पसले बिचमा त त्यो हुन्छ नि, त्यही नै हो हाम्रो पनि। यद्यपि हामी चाहिँ प्रोफेसनल्ली त्यसरी गिभ एन्ड टेक अथवा बिजनेसभन्दा पनि यो चाहिँ एउटा सेवा पनि हो म्युजिकमा काम गर्नु। अनि त्यो हिसाबले चाहिँ उहाँहरूलाई चाहिँ कम्फर्ट गराउने, उहाँहरूलाई कतिपयसँग अब त्यो आर्थिक रूपमा कमजोर हुनुहुन्छ, उहाँहरूले पनि त हामीले बुझ्नुपर्छ।
र
एउटा गरिबले पनि गीत रेकर्ड गर्न सक्नुपर्छ भन्ने लाग्छ क्या। म धनीको मात्र भावना हुन्छ रेकर्ड हुनुपर्छ भन्ने लाग्दैन मलाई।
तपाईँ गुड पोइन्ट। तपाईँ बोलिरहँदाखेरि स्टुडियो किङ, मैले अघि पनि सङ्गीतको किङ नै भनेको थिएँ अघि नै होइन, किङ नै पछिल्लो समय बनेको हामीले पाएका छौँ होइन।
हजुर हजुर, thank you. तर त्यस्तो होइन अब।
तर लगभग अब यसरी पनि थाहा हुन्छ, अघि पनि डाटा लेखिरहनु भएको थियो सायद सुरेश सरले, सञ्चालन गरेसम्मदेखि अहिलेसम्म चाहिँ लगभग कतिवटा गीत 100 1000 कतिवटा चाहिँ रेकर्ड भयो होला हाम्रो यहाँ?
हजुर, अहिले जे होस् हाम्रो स्टुडियोमा रेकर्डै मात्र भएको चाहिँ 1000भन्दा माथि नै छन् होइन, किनकि हामीले प्रोफेसनल काम गर्नु पऱ्यो। प्रोफेसनली काम गर्ने सिलसिलामा अलिकति काम पाइएन भने स्टुडियोको अब भाडाको कुरा गरौँ होइन, आफू बस्ने, हामी सबै डेरामा बस्छौँ काठमाडौँमा। अब कोही कसैको होला काठमाडौँमा घर हुने मान्छेले स्टुडियो चलाउने, तर हामी जस्तो दुःख गर्ने मान्छेको लागि चाहिँ काम गरिराख्नुपर्ने हुन्छ। यद्यपि हाम्रो रेकर्डिङको कामहरू भएको भन्ने 1000भन्दा धेरै माथि नै छन्। हामीले भोकल रेकर्ड गराएको मात्र 1000भन्दा माथि पुगिसक्यो मेरो विचारमा, र इन्स्ट्रुमेन्ट गरेको चाहिँ 2000 माथि नै छन्। किनकि हाम्रो चाहिँ
काम बाँडिन्छ नि त।
देशभन्दा बाहिर इन्डियाबाट अब अमेरिकाबाट पनि स्टुडियोको काम गर्ने साथीहरूले नेपाली म्युजिसियन चलाउनु पर्दाखेरि हाम्रो स्टुडियो सम्झिनुहुन्छ। अनि उपत्यकाभन्दा भन्दा एकदम पूर्वाञ्चलबाट हो एकदम बुटवलतिर यो एकदमै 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 देशभरिबाट नेपाली म्युजिसियनहरूको जसरी माग हुन्छ ती कामहरू हामीले गरिदिनु पर्ने हुन्छ।
आउट अफ भ्याली पनि भनौँ।
भोकल कतिपय लिएर पठाउनु पर्ने ती कामहरू गर्दाखेरि हामीले त्यति काम गरिसकेका छौँ।
अब यो अहिले रेकर्ड भएको रेकर्डै गीत सुनौँ अब एकचोटि।
ओके,
हुन्छ।
हामी मात्रै बोल्यौँ, सुजितालाई किन बोलाउनु होला क्या भनेर दर्शकहरू हतारिनु होला होइन।
जहाजले उडाइ लग्यो तिमीलाई त सिमा पारि, हो जहाजले उडाइ लग्यो तिमीलाई त सिमा पारि, कसले पुछिदेला कठै निधारमा पसिनाको झरी। यस्तै छ।
कठैले सम्झिकन हामीलाई पनि उदेक लाग्छ होइन मनोज।
होइन,
हामी सिमा पारी बस्ने अब गौतम गुरुङले अब प्रायः यस्तै गीतहरू आफ्नो जीवनसँग मिल्ने खालकै सिर्जनाहरू तपाईँ लेख्नुहुन्छ प्रायः।
एकदमै एकदम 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 होइन, एउटा कविमा हुनुपर्ने कल्पनाशीलता, एउटा आफ्नो दूरदर्शिता हुन्छ नि, ती कुराहरू झल्किराखेको हुन्छ। मलाई त्यस्तो लाग्छ, म धेरै त बुझ्दिनँ कविता साहित्य, यद्यपि मलाई लाग्छ कि यो गीतहरू के अरे सुनिरहँदाखेरि, हामीले के काम गरिरहँदाखेरि ती आफ्नो परिवेशहरूलाई कति राम्रोसँग होइन, गीतमा त अब सरलता पनि दिन सक्नु पऱ्यो, त्यसरी उतार्नुहुन्छ, त्यो पाटो अति मनपर्छ मलाई। र हजुर हजुर
उहाँको चाहिँ बेस्ट पाटो थियो र त्यही भएर उहाँ आफै पनि अब्बल हुनुभएको छ।
हजुर।
उहाँ नआए पनि हामीलाई याद मात्रै भए पनि पठाइरहनु भएको छ होइन। अब भोइसबाट निस्किसकेपछि कतिवटा जति गीत रेकर्ड भयो?
हजुर, अहिलेसम्म आठवटा भइसक्यो।
8वटा भइसक्यो।
हजुर हजुर
8वटा है, गुड। त्यो मतलब एकदम बेस्ट लागेको हुन त गीतहरू सबै मनपर्छ होइन।
हजुर
अब यसलाई चाहिँ मैले अब कहिलेकाहीँ गीत रेकर्ड गरेर गइसकेपछि घरमा पुगिसकेपछि होइन, यसलाई मैले अझै यसरी गाएर आउनु पाएदेखि हुन्थ्यो भन्ने कहिले लाग्छ?
हजुर हजुर, सबै गीतमा लाग्छ। सिङ्गरहरूलाई त त्यही हो, पछि त्यो पठाइसकेर त ओहो यहाँ त यस्तो गरेको भए हुन्थेछ यस्तो भन्ने चाहिँ जहिले नै हुन्छ, सबै गीतमा हुन्छ इनफ्याक्ट मलाई चाहिँ।
अब भोइसबाट निस्किसकेपछि अब हुन त धेरै मिडियाहरूमा आइसक्यो यो कुराहरू, म त अरू अन्य मिडियामा आएको कुराहरू त्यति गर्न मन लाग्दैन मलाई होइन।
हजुर हजुर हजुर
अब नेपालमै रहेर नेपालमै बसेर काम गर्छु भन्ने आँटले बसिरहनु भएको छ अहिले होइन।
हजुर हजुर हजुर
अब त्यो सबै ठाउँसँग सबैसँग जोडिएर काम गरिरहनु भएको छ, सहजता पनि भइरहेछ।
हजुर
अब अघि आउँदा पनि झरीमा रुच्दै छाता ओढेर आउनु भएको छ।
हजुर
स्ट्रगल त एकदम दुःखदायी नै छ नेपालको। कहिलेकाहीँ यति दुःख भइरहँदा नाम सँगसँगै दाम पनि नहुँदाखेरिको पीडा, कहिलेकाहीँ त्यो पीडाले पोलेर कहाँ उतै सिक्किमतिरै फेरि फर्किहाल्छु भन्ने कहिले लाग्दैन?
हजुर। अहिले त त्यस्तो मलाई लागेकै छैन, म एकदमै जोसमा छु अहिले त।
एकदम ह्याप्पिनेस,
हजुर, एकदमै लागेको छैन त्यस्तो चाहिँ, फिलिङ आएकै छैन त्यस्तो।
जाउँ भन्ने चाहिँ लागेको छैन।
लागेको छैन।
बाबु मम्मी त उहीँ हुनुहुन्छ, धेरै मिस गर्नुहुन्छ होला होइन, कुराकानी भइरहन्छ होला।
हजुर हजुर हजुर
तपाईँको प्रगति उन्नति देखेर बाबा मम्मी पनि त खुसी हुनुहुन्छ होला नि।
हजुर, एकदमै एकदमै।
भोइसमा नजाँदाको सुदिता र त्यहाँ गइसकेर आइसकेपछिको सुदिता फरक के छ?
हजुर, धेरै फरक छ। अब अहिले म पहिला सुदिता भन्दा कसैले पनि चिन्थेन होइन, अहिले सुदिता भन्दा धेरै दर्शक धेरै मेरो यहाँ मात्र नभएर इन्डियामा पनि धेरैजनाले चिनी सक्नुभएको छ अब मलाई होइन। अनि त्यो प्रकारले डिफ्रेन्स छ। अनि म आफैमा व्यक्तिगत हेर्नु भने पनि धेरै डिफ्रेन्सेस आएको छ। अब म धेरै एक्सपिरियन्सहरू लिँदै अब अघि बढ्दैछु होइन, कि कस्तो हुन्छ कमर्सियल वर्ल्ड र कस्तो हुन्छ म्युजिक इन्डस्ट्री, अब त्यस्तो बुझ्दै बुझ्दै जाँदैछु र त्यो र अहिले चाहिँ अलिक नलेज पाउँदैछु जस्तो लाग्छ मलाई।
तर मान्छे त तपाईँ पहिलाकै सुदिता हुनुहुन्छ नि,
हजुर, अभियसली हजुर,
चेन्ज अब ड्रेसअपहरू चेन्ज भयो होला अलिकता होइन, अलिक स्मार्ट बन्नुभयो, यस्तै हुनुहुन्थ्यो पहिला नि,
त्यो पनि भएको छैन हजुर, यस्तै नै थिएँ हजुर।
फरक त हुनुभएको छैन नि। ब्लफ कल गर्ने होइन, अलिकता मान्छेले अब ऱ्याक गर्ने टाइपको हुन्छ नि, अलिक सेलिब्रिटी भइसकेपछि अलिकता बिहेभ देखाउने टाइपको हुन्छ, त्यस्तो पीडामा पर्नु भएको छ कि छैन?
हजुर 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 हजुर। त्यस्तो परेको छु एक दुई पटक। अब मलाई मतलब बोल्नु मन नपरी नपरी पनि अब बोल्नै पर्ने, अब किनभने मलाई बेसी बोल्ने मान्छे चाहिँ एकदमै मन पर्दैन होइन। अनि त्यो बेसी बोल्ने मान्छे भेट्यो भने चाहिँ म त्यस्तो कस्तो भइहाल्छ, नचाहिँदो ओपिनियनहरू दिने।
तपाईँले एउटा इन्टरभ्यूमा सायद नेपालमै म त्यस्तो केटा पाएँ भने घरजम गर्छु भन्नुभएको थियो, त्यो बोलीले तपाईँलाई कसैले ब्याक गर्नु खोजेको त होइन नि?
हजुर, होइन होइन, त्यस्तो प्रकारले होइन, अर्कै मतलब मलाई नचाहिँदो एडभाइसहरू दिने हुन्छ नि, मलाई नचाहेको अब त्यो आवश्यकता नै नपर्ने एडभाइसहरू दिने हो यस्तो, त्यस्तो त्यो अर्को प्रकारले त त्यस्तो त भएको छैन।
अब धेरैवटा गीत गाइसक्नु भएको छ, नेपालको परिचित स्रष्टाहरूसँग पनि जोडेर काम गरिसक्नु भएको छ होइन, अब चाहिँ उहाँहरूसँग काम गर्नु पाए हुन्थ्यो, यो खालको गीत गर्नु पाए हुन्थ्यो भन्ने मनमा लागेको के छ?
हजुर हजुर हजुर। त्यस्तो त धेरै छ, अझै राम्रो राम्रो के भन्छ कम्पोजर्सहरूसँग अनि सिङ्गर्सहरूसँग, राम्रो टिमहरूसँग, त्यस्तो त सबैलाई नै हुन्छ होइन, कि अझै प्रगति हुँदै जाओस् त्यस्तो। मेरो अभियसली मेरो पनि छ त्यस्तो।
अब हाम्रै के अरे स्रष्टा सर्जक गौतम सागर राई गुरुको दुईवटा सिर्जना त सुनिसक्यौँ हामीले, एउटा लन्च भइसक्यो, एउटा लन्च हुनु बाँकी होइन।
हजुर हजुर हजुर।
अब तपाईँलाई मनले लागेको सुनौँ।
कस्तो माया लाग्दो खालको गीत नै याद आयो है। आधा सपना आधा विपना मेरो प्रेमको कथा, न त जुठो छ न त चोखो छ मेरो प्रेमको कथा, आधा सपना आधा विपना मेरो प्रेमको कथा।
वाह,
कर्णदासको। हजुर
आधा सपना आधा विपना, प्रेमको कथा, त्यस्तो नि हुन्छ?
हजुर, यस्तो हुन्छ बेला बेला
तपाईँलाई त हुँदैन नि।
भएको, तर हजुर हुन्छ।
अब तपाईँ त खुब अरूको क्यारिकेचर अब उ गर्नु, धेरै क्यारिकेचर गर्नुभएको थियो होइन।
हजुर,
अब आज पनि एकजना मान्छेको त्यस्तो क्यारिकेचर चाहिँ हामीले एउटा टक्क हाइलाइट्समा राख्न खालको मिल्ने।
कसको गरौँ भने यस्तो त्यहाँ चिनेको त मलाई त्यही राजु लामाज्यूको मात्रै आउँछ।
ए राजु लामा।
हजुर, उहाँले कमेन्ट गर्नुहुँदा होइन, मलाई कमेन्ट गर्नुहुँदाखेरि अन्त हाई ए हाई हजुर, अनि तपाईँको नाम भनेर मैले सुदिता राई, अनि जस्तो राम्रो छौ, ए म सिक्किमबाट भन्दाखेरि जस्तो राम्रो छौ त्यस्तो राम्रो मान्छे है, एकदमै राम्रो गाउनुभयो र तपाईँले जुन चाहिँ गीत गाउनुभयो म त्यसमा डुबेँ र जस्तो तपाईँले अगाडि गाउँदै जानुभयो म एकदमै डुबेँ र एकदमै है किप स्माइलिङ किप लाफिङ है, त्यसरी ह्याप्पिनेस स्प्रेड गर्नु र एकदमै राम्रो छ है हजुर हाई यस्तो।
अब यहाँ अहिले नेपालमा बसिरहनु भएको छ होइन, तपाईँको आवाज सुनेर रमाउनेहरू के होइन, तपाईँ सपिङमा जाँदा होइन, पसलतिर अब जुन कुनै ठाउँमा पनि बाहिर निस्किँदा पनि तपाईँले बोलिरहँदाखेरि तपाईँको आवाजलाई अलिकति अनौठो मानेर रमाउनेहरू पनि कोही छन्?
हजुर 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 हजुर। आवाजलाई
कस्तो कस्तो तरिकाले बोलेको अलिक हाम्रो जस्तो सिधा टोन हुन्छ?
हजुर त्यो बोलीमा चाहिँ, हजुर बोलीमा चाहिँ पसलहरूमा अब जस्तै हामी पसल भन्दैन नि त होइन, अनि हामी दोकान भन्छ होइन, अन्त जग्गाहरू भन्छ, अनि त्यस्तो पिक गरिहाल्ने।
दोकान जग्गा।
अन्त तपाईँ कहाँको हुनुहुन्छ, यताको जस्तो त लाग्दैन यस्तो भनेर जसले पनि भनिहाल्नुहुन्छ, पसलहरूतिर चाहिँ भनिहाल्नुहुन्छ।
तपाईँ नेपालको होइन के अरे दार्जिलिङतिरको सिक्किम साइडकै हो, बाहिरको भन्ने त्यस्तो खालको हुन्छ है।
त्यस्तो। हजुर हजुर हजुर।
अनि अर्को कुरा चाहिँ जस्तो नेपालमा आइसकेपछि तपाईँलाई एकदमै मन परेको चिज चाहिँ के रह्यो, के लाग्यो?
मलाई यहाँको इन्भाइरोमेन्ट, यहाँ बस्नु एकदमै मलाई एकदमै कस्तो भन्नु एकदम सजिलो भइरहेको छ, किनभने म सराउन्डेड बाई नेप्लिज भनेर चाहिँ अब एकदमै ढुक्क सेफ खालको लाग्छ होइन। अनि मलाई सराउन्डिङ यहाँको यो ठाउँ नै मलाई मन परेको हो।
ठाउँ नै मन परेको, एकदमै मन नपरेको कुरा पनि होला नि त यही ठाउँमा।
हजुर, त्यस्तो मन नपरेको खासै त्यस्तो त छैन अहिलेसम्म त, मन नै नपरेको।
ट्राभल केमा गरिरहनु भएको छ तपाईँले?
ट्राभल त्यो पठाउतिर गर्छु अहिले चाहिँ, पठाउमै, बाइक पठाउमा।
त्यसमा गर्नुहुन्छ, सजिलो भइरहेछ।
हजुर हजुर, सजिलै छ,
जाममा पर्दाखेरि कहिले काहीँ दुःख लाग्दैन?
जाममा परेकै छुइनँ म त अहिलेसम्म।
ए लकडाउन भर्खर खुलेर होला।
हजुर हजुर, त्यो भएर होला।
लगभग अब हामी कार्यक्रमको अन्तिममा छौँ। धेरै कुराहरू गर्न मन हुँदाहुँदै पनि अन्य बसाइमा फेरि जोडिन्छौँ। मनोज, भन्न मन लागेका, सोध्न छुटाएका कुराहरू के छ?
मलाई त्यस्तो केही लागेको छैन, तर मेरो लागि चाहिँ यो फर्स्ट टाइम रेकर्डिङ रिपोर्टमा आफू बोलेको, युट्युबमा एउटा कन्टेन्ट बन्छ होला सायद होइन, कुनै कहीँ पनि बोलेको छैन। कसैले चाहिँ फेसबुक लाइभ गरेको तानेर राखेको थिएँ भने त्यहाँ थिएँ सायद होइन, त्यो मलाई याद छैन, फेरि त्यो नोटिस छैन होइन।
पहिलो रेकर्ड हो र?
फर्स्ट इन्टरभ्यू जस्तो यो इन्टरभ्यू मान्यो भने चाहिँ प्लिज।
चर्च गर्नु,
नमस्ते, thank you.
Search गर्नु, सुरेश सरको त होइन नि।
ल
होइन, मेरो पनि सेम हो। खास गरी हामीलाई त्यो हामीले बोल्नै नआउने मान्छे हामी यो खास गरी अझ तपाईँको छोटो इन्टरभ्यू दिउँ न भनेर कसैले भनिहाल्यो भने पनि मलाई त बोल्न आउँदैन, म चाहिँ बस्दिनँ भनेर हामी तर्किने मान्छे हो। हाम्रो मनोज भाइ पनि म पनि सेम। हाम्रो खासै अब
टाइम म्यानेज गर्न नसकेर होला नि त, कामको चटारो हुन्छ तपाईँहरूलाई धेरै।
त्यो पनि होइन, खास गरी त्यो इन्टरभ्यूमा त्यो बोल्ने बानी छैन हामीसँग। अब तपाईँहरूले जस्तो क्वेसन गर्नुहुन्छ, अब के भन्ने त्यो, अब त्यो बोल्ने पनि त्यो एउटा त्यो विकासको क्रम भयो भने नै बोलिने हो। अनि त्यस पछाडि अनि त्यो कसैले केही सोधिहाल्यो भने के भन्ने होला, कसो भन्ने होला, के बोल्ने होला भन्ने हुन्छ क्या त्यो।
अर्को हाम्रो
त्यसले गर्दाखेरि
यो चाहिँ हाम्रो चाहना पनि हुनुपर्छ क्या। म पब्लिसिटी होइन, यो एक खालको पब्लिसिटी हो होइन, यो इन्टरभ्यूहरूमा कुनै ठाउँमा इन्टरेक्सन गरिराख्नु पर्ने, तर हामी चाहिँ टोटल्ली काममा ओरिएन्टेड भयौँ अचेल, किनकि कामभन्दा ठुलो कुरो अरू हुन्न रहेछ।
किनभने हामी इन्टरभ्यूमा एकदमै त्यो धेरै हामी आफै पनि पछाडि पर्ने मान्छे। जस्तो कसैले आज रेडियोमा बोलिदिनु पऱ्यो है भनेर भन्यो भने है त पर्दैन, हामी त नबोल्ने, त्यो खालको एउटा अवसर हुँदाखेरि पनि, त्यो बोल्ने अवसर हुँदाखेरि पनि अब के बोल्ने, अब त्यो आफूले चाहिँ त्यो जस इन्टरभ्यू दिन नै हामी इन्कार गर्ने खालको मान्छे के, एक खालको त्यो इन्कार भन्दा पनि त्यो बोल्नै नचाहने,
अझ यति मजाले बोलिरहनु भएको छ, धेरै राम्रो राम्रो गीतहरू पनि पहिला ल्याउनु भएको थियो। अब सुरेश राईको अर्को नयाँ सिर्जना, त्यही पनि पूर्वेली भाका, पहिलाको जस्तै गाउँठाउँमा गम्केर मान्छे चम्किने नाच्ने, त्यो कहिले ल्याउने तयारीमा हुनुहुन्छ?
त्यो बिस्तारै हुन्छ, बिस्तारै हुन्छ होइन। अब तयारी छैन, तयारी चाहिँ भइरहेछ होइन।
थाक्नु त भएको छैन नि? अरूको काम गर्दा गर्दा कहिलेकाहीँ अरूको काम गर्दा गर्दा आफूले नभ्याएको पनि हुन्छ।
त्यो एक त कम्पोजिसन भनेको अलिकति फ्री टाइममै गर्ने हो होइन, अनि गीतहरू सृजना गर्ने भनेको त्यो म चाहिँ गजाङ गुजुङ हचुवा तालमा त्यो गरिँदैन, अलिकति त्यसलाई चाहिँ ध्यान दिएरै गर्नुपर्छ। अनि त्यसले गर्दाखेरि हामी दिनभरि अब स्टुडियोमा रहँदाखेरि अब त्यतातिर अलिकति हाम्रो समय कम भएको चाहिँ पक्कै हो। त्यसले गर्दाखेरि हाम्रो नयाँ सृजनाहरू अलिकति कम आउनुमा त्यसको पनि प्रभाव छ। तर हामी थाकेका छैनौँ, हामी क्रमशः।
मनोजको त आइरहेछ कम्पोजिसन, अब सिङ्गिङ चाहिँ अलिक ब्याक नै भएको हो, मेरो जस्तै भइरहेछ।
आफ्नो काम बिर्सेको त्योभन्दा पनि मेरो पनि आफ्नै चाहिँ म यस्तो खालको काम गर्छु भन्ने सोच हुन्छ नि, त्यो खालको कामहरू चाहिँ कुनै पनि भएको छैन। टोटल्ली साथीहरूले जुन कामहरू दिनुहुन्छ ती कामहरू अगाडि बढाउँदै कोही कोही बिर्से पठाइन्छ र सम्झाइराख्ने साथीहरूको कामहरू चाहिँ गरिराखेका छौँ। त्योभन्दा बाहेक अरू काम आफ्नै काम चाहिँ यो यस्तो खालको प्रोजेक्ट गर्छु भनेर ड्रिम प्रोजेक्ट भन्छ नि, त्यसो चाहिँ केही पनि छैन। टोटल्ली हामी यो साथीहरूले जति अराउनुहुन्छ त्यतिमा सीमित छौँ। हजुर
काममा अहिले चाहिँ कामदारकै रूपमा मालिक र कामदारसँगै भएर।
हजुर एकदमै।
सुदिताले आफैले कम्पोज गरेर पनि गीत आइसकेको हो,
हजुर हजुर
माया राम्रो पाइराखेको छ, त्यो दर्शकहरूले मन पराइदिरहनु भएको छ होइन?
हजुर हजुर, राम्रै जाँदैछ।
अनि कम्पोज गर्न र गाउनमा चाहिँ के सजिलो?
मेरो लागि त गाउन नै सजिलो।
कम्पोज गर्नुभन्दा गाउनै सजिलो।
हजुर
भन्दै हामी सीमा पारीको पनि पूर्ण सफलताको कामना गर्छौँ।
हजुर,
सीमा पारी टिमको गीतकार सङ्गीतकार गौतम सागर राई, त्यसै गरी सङ्गीत संयोजन मनोज सामसुङ राई, त्यसै गरी रेकर्डिस्ट सुरेश राई अनि गायिका ब्युटिफुल लेडी होइन
सुदिता राई।
सुदिता राई। नाम भुल्न खोजेको होइन, मैले ठाउँ भन्नु खोजिरहेको थिएँ होइन।
ए हजुर हजुर
सिक्किम र दार्जिलिङ उस्तै उस्तै लाग्छ होइन, तर अलिक फरक ठाउँ नै हो त्यहाँको होइन, सिटी फरक हो नि त।
हजुर हजुर हजुर, फरक। हजुर
त्यो भएर सिक्किमको चेली नेपालमा बसेर राम्रो काम गरिरहनु भएको छ, सबै दर्शकहरूको अपार माया पाइरहनु भएको छ। त्योभन्दा सधैँ सय गुणा बढिरहोस्।
हजुर।
किङ स्टुडियोमा किङ किङ गीतहरू रेकर्ड भइरहेछ, त्योभन्दा धेरै राम्रो सिर्जनाहरू अझै रेकर्ड होस्।
Thank you.
अनि मनोजले एरेन्ज गर्ने पाटो, कम्पोज गर्ने पाटोमा कहिले पनि ह्रास नहोस्। सुरेश सरको त झन् उहाँ त आफै हँसिलो रसिलो आफै पनि त्यस्तो हुनुहुन्छ, ह्यान्डसम होइन।
त्यस्तो त होइन है फेरि।
उहाँले चलाइरहेको यो किबोर्डहरूमा चलाउने औँला कहिले सधैँ प्रगति होस् भन्दै आज चाहिँ हामी सबैजना यहीँ छुट्यौँ।
Thank you.
हस् हस्, thank you so much.
नमस्ते।
Subscribe now and press.